म पनि स्ट्रक्चर इन्जिनियर हो, म पनि यो देशमा धेरै ठाउँमा विकास निर्माणको काममा हिँडेको मान्छे, म बुझ्छु यसको सेन्टिमेन्ट्स। मैले तपाईँलाई सोधेपछि तपाईँले किन प्रतिनिधि आउनु भएको छ नि त, तपाईँ मेयर स्तरीय भने पनि तपाईँ मेयरको प्रतिनिधि हो नि त। यो त चोरको शैलीमा हुन्छ नि, लाइक आएर हामीलाई चाहिँ नि हामी चाहिँ चोर क्या, हामीलाई चाहिँ आएर चोरलाई चाहिँ समातिएको समातियो होइन।
महानगरको निर्णय चाहिँ अनाधिकृत संरचना भन्ने ठहर गरेको, त्यो ठहरको आधारमा हामीलाई निर्णय भएर हामी आइसकेपछि हामीले भत्काउन लागेको
उहाँहरूलाई भत्काउनको लागि तपाईँहरूले सूचना दिनु भएन?
होइन। उहाँलाई भत्काउनु किन हिजो अस्तिदेखि नै हामीले पहिलेदेखि नै भनेको छौँ, वडाले उहाँलाई भत्काउन पटक पटक भनेको, उहाँलाई वडाले उहाँलाई भत्काउनलाई उहाँ वडा सदस्यहरू यही हुनुहुन्छ, उहाँहरूलाई यो संरचना हटाउनु भन्दा यहाँ त मेन त वडा महत्त्वपूर्ण हुन्छ नि त होइन। वडाको कुरा हरेक कुराहरू वडा कार्यसँग सरकार राख्छ, वडा कार्यले भने नमानिसकेपछि नै उहाँहरूले चाहिँ माथि पठाउनु भएको हो नि त। वडाले त पटक पटक भनेको भन्ने कुरा त वडा अध्यक्षज्यू नि वडा सदस्यज्यू नि हुनुहुन्छ नि त। त्यस कारण यो विषयमा चाहिँ वडालाई सोध्नु होला र हामीलाई महानगरको निर्णय अनुसार भत्काउने हो। अनाधिकृत संरचनामा ठहर भइसकेपछि हामी महानगरले भत्काउँछौँ,
महानगर आफ्नो निर्णयबाट पछि हट्ने सम्भावना छैन।
हट्दैन, कहिले पनि हट्दैन। धन्यवाद।
के समस्या भयो के?
त्यो खाली गरेर पेपर हेर्नु नि त, तपाईँहरू कस्तो नि मना गरेर नि तपाईँ अस्ति ओडामा तपाईँ कति दुई जिब्रो भन्ने चाहिँ मलाई थाहा भयो क्या।
अब छ भन्छ।
ओडामा हामीलाई सपोर्ट गर्ने मान्छे म छु, म छु, म छु भनेर तपाईँले मलाई भन्नुभयो।
सपोर्ट गर्ने होइन, सुन्नुहोस्, तपाईँले अर्को ठाउँ दिन्छ वडा अध्यक्षले भनेको छ नि, ठाउँ दिन्छु भनेको छैन। वडा अध्यक्षले तपाईँले ती बेला भने पहिलाको वडा अध्यक्षले चाहेर दिन सके होइन र त्यो बेला तत्कालीन गोपाल अध्यक्ष हुँदाखेरि जनकजीलाई साइन गरेर दिने गोपाल जोशी हो नि।
कहाँ दिन्छ वडा? वडाले चाहेर ठाउँ दिन सक्छ? ए 56 सालमा तपाईँको वडा अध्यक्ष दिया हो, 56 सालमा दिया हो, हो 56 यता दाइ सुन्नु न, 56 सालमा त्यो मान्छे थियो, 56 सालमा त्यही थियो मान्छे,
अहिले गोपाल जोशीलाई फोन गर्नुहोस्, 93193 हो नम्बर। त्यो बेला वडा अध्यक्ष को थियो त? कार्यवाहक वडा अध्यक्ष गोपाल जोशी होइन?
उसले दिया हो।
जनकजीलाई त्यहाँ हो नि सर त्यो बेला।
तपाईँ आफै बोल्ने पेपरको बिना मना गर्ने त्यो बोलेर त्यो त हुँदैन नि। हिजो राति फोन गरेर लगभग लगभग होइन 3 दिन जतिको टाइम भन्नुभएको थियो, छलफल गर्दै थियौँ हामीले पनि त कहाँ लगेर राख्ने त हुन्छ नि त होइन। आज अचानक आएर, किनभने यहाँ भित्र धेरै चलखेलहरू भएको कारणले अब हेर्नु होला होइन, अरू केही गर्नु पर्दैन। अबको 2 महिनामा तपाईँ आएर हेर्नु होला ट्राफिक कन्ट्रोल भएको छ कि छैन, तपाईँ त्यो पनि हेर्नु होला र को व्यक्तिलाई फाइदा भएको छ, कुन समूहलाई फाइदा भएको छ भन्ने कुरा पनि हेर्नु होला, अरू के पनि हेर्नु।
कसलाई फाइदा हुन्छ त तपाईँको नजरमा?
तपाईँ सोच्नु न, यो बिल्डिङमा तपाईँ आफै हेर्नु, यो रोड आइरहेछ होइन, यहाँबाट पनि साँगुरो छ नि त, ठिकै छ। मैले भनेको थिएँ के भने यहाँदेखि पुरै ठुलो बनाउँ न त रोड होइन। यो बिल्डिङ भत्काइसकेपछि यहाँनिर पार्किङ बन्यो भने कसलाई फाइदा हुन्छ? वरिपरिको जग्गालाई फाइदा हुन्छ। सँगै जो टाँसीको घरले एक तला थियो, उसले तला थप्यो, न नक्सा पास छ न केही छ। अझ हेऱ्यो भने कुनै कुनै बिल्डिङ, अब म भन्दिनँ होइन, किनभने अरूलाई आक्षेप ल्याएर नहोस्, कुनै कुनै बिल्डिङ अहिले यहीँ पनि सार्वजनिक जग्गामा बनेको बिल्डिङ ठडिरहेको छ, भाडा उठाइरहेछ। कसैले चाहिँ व्यक्तिले भाडा उठाउनलाई मिल्ने एउटा चाहिँ यो भनेको मान्छेले के बुझाएको छ, एउटा क्लब हो, चाहिँ नि क्लबबाट कसैले बेनिफिट ल्याएको छ भने सकिन्छ। यो भनेको नेपाल सरकारको खेलकुद परिषदमा दर्ता भएको पान बगानको लागि सङ्घको कार्यालय हो, क्लबको कार्यालय होइन। सङ्घ भनेको के हो? सङ्घ भनेको हामी सबैको होला। अहिले हामी बोर्ड मेम्बर छौँको अर्थ यो होइन कि हामी चाहिँ यसको चाहिँ सबै सर्वहारा, भोलि त हामी सर्वहारा तपाईँहरू हुनुहुन्छ। मैले त भने त वडाले आफै त्यसको नेतृत्व लियोस्, चलाओस् न त। तर यो अर्गनाइजेसन मारेर दिनु त नहुने पर्ने हो। तर व्यक्तिलाई चाहिँ फाइदा भइरहेको छ, वरिपरिको चाहिँ घरहरूको व्यक्तिलाई फाइदा भइरहेको छ, त्यति कुरा हो। अब अरू कसैलाई आक्षेप लाउने कुरा रहेन। हामीले रिक्वेस्ट गऱ्यौँ, हामीले चाहिँ बिहान गएर रिक्वेस्ट गरौँ, केही दिन छोडिदिनुहोस्, हामीले यसलाई चाहिँ केही वैकल्पिक चाहिँ नि ठाउँहरू हामी हेर्छौँ, त्यति पनि भन्यौँ। यो त चोरको शैलीमा हुन्छ नि, लाइक आएर हामीलाई चाहिँ नि हामी चाहिँ चोर क्या, हामीलाई चाहिँ आएर चोरलाई चाहिँ समातिएको समातियो होइन। अब हामीलाई मोटिभेसन खै, हामी यो अर्गनाइजेसनलाई के गर्छौँ भनेर हिँड्ने मान्छेलाई हामीलाई मोटिभेसन खै, त्यति मात्रै कुरा हो।
केही दिन पर्खनुहोस् भन्नुको मतलब तपाईँहरू पनि भत्काउन ओके छ भन्ने तरिकाले सहमति भइसक्नु भयो भने हतार हतार गरेर पनि सामान त उठाउनु पर्दैन त।
भत्काउनु ओकेको भन्दा नि यसो क्या हो, भत्काउनु ओकेको अर्थ के हो भन्ने कुरा के अरे, 2 दिन रोक्नुको अर्थ के हो अर्थ हामीले भत्काउनु भने होइन। आजसम्म आएर हामीले हामीसँग भएको डकुमेन्ट र त्यो गर्ने आधारै दिएन। केही समय अगाडि कुरा उठ्यो, हामी गयौँ स्याटेलाइट सिटी, त्यो हाम्रो उपत्यका विकास प्राधिकरण गयौँ। त्यहाँ गइसकेपछि हामीले हाम्रो डकुमेन्टहरू देखाइसकेपछि उहाँले एक लेभलको स्टडी रिपोर्ट दिनुभयो, त्यो अनुसारले वडा कार्यालय चुलाएर बस्यो। उहाँले के भन्नुभयो भने 10 दिन जति समय दिन्छु। जस्तो एउटा इक्जाम्पल नि, यो त हो, यो भनेको हाम्रो लालपूर्जा भएको रैगर जग्गा होइन, सिंहदरबारको जग्गा हो, तर भोगचलन गर्न दिइरहेको।
तपाईँले सञ्चालन गर्दा सहमति के भएको थियो भनिदिनुहोस् न उहाँलाई।
हजुर,
सहमति के भएको थियो सञ्चालन गर्दा, सञ्चालन कार्यविधि के थियो?
सञ्चालन गर्नलाई सहमति भनेको त्यो त मेन भन्छ जुन अर्गनाइजेसनको कुरा आइरहेको थियो, उहाँ अघि सरले भन्नुभयो,
महानगरले चाहेको बेला जुनसुकै पनि बेला खाली गर्न सक्ने भन्ने कुरा थियो,
त्यो हामीलाई चिठी पत्रमा दिएको छैन। जस्तै त्यो भए त उहाँले देखाउनु पर्ने नि त, यो यो तैँले लेखाएको थिएँ भनेर, त्यो यो यो भएको छ भनेर देखाउनु भनेर मैले चिठी मागेँ नि त।
उहाँले भनिरहनु भएको छ नि त। त्यो
जस्तो एउटा इक्जाम्पल नि, हामीभन्दा धेरै अगाडिको अर्गनाइजेसनको चाहिँ टिम मेम्बर हुने बेला भएको चाहिँ कुनै निर्णय छ भने त हामीलाई पनि थाहा नपाउने निर्णय हुनसक्छ नि त। त्यो निर्णयको चिठी पत्र देऊ भन्दाखेरि उहाँले के भन्नुहुन्छ, चिठी पत्र छैन उहाँसँग। अनि मौखिक हिसाबले चाहिँ निर्णय भएको छ भनेर भन्दाखेरि ल मलाई थाहा छैन, ल उहाँहरू जस्तो अर्गनाइजेसनलाई त थाहा हुनुपर्ने हो नि त, मसँग यो चिठी छ, यो गर, यो छ भनेर मलाई देखाउनु भयो भए हामीलाई पनि अलिकति ढुक्क हुन्छ होला, तपाईँलाई ढुक्क हुन्छ होला।
यो बिल्डिङ सञ्चालन भएको चाहिँ कति भयो? तपाईँहरूको सहमति अब 20 वर्ष भन्ने थियो होइन?
त्यस्तो सहमति भन्ने नै छैन यार, बुझ्नु न, सहमति भन्ने नै छैन।
बिना कन्ट्याक्ट त कसरी सञ्चालन हुन्छ त्यतिकै?
हजुर
बिना कन्ट्याक्ट कसरी सञ्चालन हुन्छ?
यसो हो, यो कन्ट्र्याक्ट भनेर त कोही व्यक्तिको जग्गा होइन नि त।
हो,
व्यक्तिको जग्गा भए के गर्थ्यो, कन्ट्र्याक्ट पेपर हुन्थ्यो होला, कन्ट्र्याक्ट सकेको यति दिनभित्र चाहिँ नि कि त हामीले कन्टिन्यू गर्ने भए नयाँ चाहिँ रुल्स एन्ड रेगुलेसनमा जानुपर्ने हुन्थ्यो होला, त्यसको करारनामा हुने हुन्थ्यो होला। त्यस्तो करारनामा भएर लिने अवस्थाको अवस्था होइन नि त। तपाईँको यो बाटो जुन बन्यो, यो बाटो बन्नुभन्दा पहिला यो अर्गनाइजेसनको यो बिल्डिङ भनेको चाहिँ हिजोको दिनमा चाहिँ विशेष प्रहरीको क्यान्टिन थियो। अब त्यो क्यान्टिन उसले प्रयोग नगरेको अवस्थामा के थियो, झाडीझुरी उम्रिएर त्यति बेला अब गाँजा खाने यो खाने व्यक्तिहरूको अखडा थियो। त्यो अखडा हुने बेलामा चाहिँ नि यो चाहिँ एउटा प्रहरीले पहिला बिट यहाँ खोलेको थियो होइन, जुन प्रहरी कार्यालय त्यहाँ माथि छ त्यो पहिलाको प्रहरी बिट यहाँ थियो। त्यो प्रहरी बिटले के गर्यो भन्दाखेरि अब चलायो, केही समयपछि उहाँहरूले पनि त्यहाँ ल्यान्ड पाउनुभयो, यो बाटोभन्दा मुनि भएर पानी सानी जम्ने भनेपछि उहाँले वैकल्पिक आफ्नो चाहिँ अवस्था लिनुभयो। यो ठाउँ छोडेपछि फेरि त्यस्तै खाले मान्छेहरूको चाहिँ अखडा भयो, जसले चाहिँ अनैतिक क्रियाकलाप भयो। त्यति बेला यो बिल्डिङ यही वरिपरिको मान्छेको लागि चाहिँ घाँडो हो। त्यति बेला अब हाम्रो चाहिँ जो गुरुहरू हुनुहुन्छ, जो अग्रजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ होइन यो अर्गनाइजेसनलाई एउटा चाहिँ ठाउँ पनि चाहिरहेको होइन, किनभने मैले भने व्यक्तिले चला त होइन नि त, यहाँ बसेर केही उत्पादन गरेर पैसा लिएर उत्पादन हुने संस्था त होइन नि त। एउटा चाहिँ सरकारी नै संस्थाले एउटा सरकारी ठाउँ चाहिँ को एउटा बिल्डिङ त्यत्तिकै झाडी उम्रेर बसेको छ भनेर चलाएर सञ्चालन गरेर यसरी चाहिँ आजसम्म आएको हो। आजसम्म कसैको आँखा पनि लागेन, कसैले के पनि परेन। इभन यत्रो रोड बनाउने बेलामा सडक विभागको चाहिँ त्यत्रो त्यत्रो दिग्गज इन्जिनियरहरूलाई चाहिँ थाहा थिएन यहाँ चाहिँ नि के अरे यसको मापदण्ड यो थियो भनेर। अब यहाँबाट हेर्नु त यी फुटपाथ यहाँ छ त मजाले फुटपाथ हुँदा हुँदै अब यो फुटपाथ भत्काउनु पर्ने अवस्था नभएको कारणले त्यति बेला सडक विभागले पनि छोड्यो। नगरपालिकाले अस्ति नगर विकासको यत्रो यत्रो कार्यक्रम हुँदाखेरि पनि लगभग लगभग छोडेको अवस्था हो। तर अहिले चाहिँ के छ भने नगरपालिकालाई पनि कति कुराहरू थाहा छैन यसको विषयमा, तर व्यक्तिहरू चाहिँ नि के छ भने अननोन।
नगरपालिकाले थाहा नभए कसको इन्ट्रेस्टमा भयो त्यो काम? त्यसो भए तपाईँ के भन्नु?
अब मैले प्रुफ नपाइकन मैले यसरी बोल्न मिल्दैन। यो जिम्मेवार पोजिसनमा बसिसकेपछि मैले त्यही भएर हजुरलाई के भनेर भन्यो भने हजुरलाई मैले एउटा निर्णय गर्ने अधिकार दिएँ।
तपाईँले आशा व्यक्त गर्नु
के दिएँ त, म पनि तपाईँहरू जस्तै बनेर भने यो बाटो भोलि अब यो अहिले ट्राफिक कन्ट्रोल हेर्नुहोस् होइन, ट्राफिकको जाम कस्तो छ त्यो सबै कुरा हेर्नुहोस्, भोलि पनि हेर्नुहोस् यो भत्केको 2 महिनापछि चाहिँ कसलाई बेनिफिट भएको छ भनेर एकताल यसै गरेर क्यामेरा तेर्साएर एकपल्ट यहाँनिर आएर हेरिदिनु होला होइन। त्यति बेला फेरि समीक्षा गर्न सकिन्छ कसलाई फाइदा भयो भनेर। अब मैले अहिले प्रुफ नपाइकन मैले भन्नु मिल्दैन, यो जिम्मेवारी पोजिसनमा बसेर मैले भन्न मिल्दैन
भनेपछि महानगरले अलिकति बढी मिस्टेक गरे जस्तो लाग्यो तपाईँलाई।
होइन। महानगरपालिका भनेको हामीले पनि रेस्पेक्ट गर्नुपर्ने हो, स्थानीय सरकार हो, we respect them क्या। तर डकुमेन्टेसनको विषयहरूमा उहाँले अलिकति बुझ्न नचाहेको कारण चाहिँ के हो भन्ने कुरा मैले पनि बुझ्न चाहिनँ
अब हिजो यो सञ्चालन गर्दा पनि तपाईँहरू केही कन्ट्याक्ट भएर हिँड्छ भनेपछि यो महानगरकै सम्पत्ति हो, महानगरले आफ्नो जग्गाभित्र जुनसुकै संरचना
होइन। महानगरपालिका भन्दा नि यसो क्या, यो बिल्डिङ त वास्तवमा भन्यो भने सिंहदरबारभित्रको भएपछि सिंहदरबारभित्रको बिल्डिङ चाहिँ सिंहदरबारभित्रको ल्यान्ड चाहिँ महानगरपालिकाभित्र पस्नै पर्दैन। एउटा कुरा जस्तो उहाँले मलाई सोधेको क्वेसन हो, जस्तो उहाँले सोधेको क्वेसन के हो भने यो पनि सरकारी कार्यालय हो, सरकारी मन्त्रालय चाहिँ ठुलो भयो, हात्ती भयो, यो मुसा भयो होला, यो पनि सरकारी कार्यालय हो नि त।
ए केन्द्र सरकारको हो भन्ने लाग्यो।
तपाईँलाई थाहा छ नि होइन, के
सिंहदरबारको कम्पाउन्ड बाहिर पर्छ नि पर्न त यो,
होइन बाहिर पऱ्यो भनेर त्यो चाहिँ सरकारी नबन्ने भन्ने हुन्छ र? हिजो किन बाहिर पऱ्यो भने यो रोडको कारणले बाहिर पऱ्यो नि त। यो रोडलाई चाहिँ अब पुरै यस्तो घुमाएर ल्याउनु नमिल्ने भयो, रोडको आफ्नै एउटा मापदण्ड होला, आफ्नै एउटा चाहिँ डिजाइनको फिलोसफी होला, त्यो कारणले अलिकति बाहिर भयो क्या। तर त्योभन्दा अरू विकल्प त यो बाहिर हुन साथै यो चाहिँ फेरि सिंहदरबारको होइन भन्न नमिल्ला नि त।
होइन? यो त महानगरको जग्गा भयो, यो त महानगर सार्वजनिक रूपमा महानगर भयो नि यो, या काठमाडौँ महानगरभित्र
मानवको जग्गा भन्ने मिल्छ सर? जस्तै एउटा इक्जाम्पल मैले हजुरलाई दिएँ, मन्त्रालय सिंहदरबार, सिंहदरबार पनि मानवकै हो, मानवभित्रको हो, यो पनि सरकारको हो, कसरी नभन्नु भएको हजुरले?
त्यो त केन्द्र सरकार भयो त्यो के।
कम्पाउन्डभन्दा बाहिर हुन साथै
अनि महानगर चाहिँ सरकार होइन कि स्थानीय सरकार हो नि त महानगर।
त्यही त म भने सिंहदरबारको बाहिर हुन साथै यो बिल्डिङ चाहिँ छुट्टै हुँदैन स्वामित्व। कि त यो बिल्डिङ जस्तो खाले स्वामित्व हुन्छ त्यो पनि त्यही हो, त्यसलाई हेर्ने नजरिया र यसलाई हेर्ने नजरियामा यो पनि सरकारी कार्यालय हो, त्यो पनि सरकारी कार्यालय हो, यो पनि सरकारी बिल्डिङ ल्यान्ड हो, त्यो पनि सरकारी ल्यान्ड हो।
हजुर,
यो र त्यसमा हेर्ने नजरिया किन फरक हो भने यो चाहिँ बाहिर छ, यो चाहिँ कसैलाई बेनिफिट लिन सकिन्छ। अब 2 महिनामा हजुरले हेर्नु होला होइन, अरू त मैले केही भन्ने ठाउँ छैन। अब 2 महिनामा आफै आएर एनालाइसिस गर्नु होला, कसले बेनिफिट लिन्छ कसलाई बेनिफिट भइरहेछ। यहाँ हेर्नु अहिले यो यहाँ यो पनि हेर्नु होला, यहाँनिर सटर छैन, अब यो ठाउँहरूमा पनि सटर निस्किन्छ, सबै टोटल्ली सटरले चाहिँ इन्कम गर्छ, त्यो इन्कम चाहिँ राज्यलाई बेनिफिट छ कि व्यक्तिलाई बेनिफिट छ, अनि यो ठाउँमा चाहिँ कसले पार्किङ गर्छ, यो सबै कुराहरू तपाईँले आफै एनालाइसिस गर्नुहोस्
भनेपछि तपाईँहरूले चित्त नबुझे के गर्नुहुन्छ र? अदालत जानुहुन्छ भने त स्टे अर्डर के छ भन्ने कुरा,
होइन। हेर्नुहोस्, हामी त्यो स्टे अर्डर लिने यो गर्ने टाइपको उसमा छैनौँ होइन, त्यो भएको भए सायद अलि अगाडि पनि हामी दिन्थ्यौँ।
कानुनी उपचारमा चाहिँ जानुहुन्न, असन्तुष्टि मात्रै।
अब त्यो कानुनी लिने नलिने भन्ने कुरा अब हाम्रो वकिलसँग हामी सल्लाह गर्नुपर्ने छ। हामी अब म एउटा टेक्निकल पर्सन परेँ, अब मैले वकिलसँग सल्लाह गर्नुपर्ने हुन्छ, अरू मलाई अहिले थाहै छैन, थाहा छैन।
हजुर, ए हस्, thank you. ल
मेरो नाम रूपेन्द्र बर्दोज थापा, म अहिले क्वान बगान करातेको चाहिँ अहिले कार्यवाहक अध्यक्ष पनि हो र अहिले चाहिँ म यसको बोर्ड अफ डाइरेक्टरमा छु।
एकचोटि भनिदिनु त सर, के अरे।
हाम्रो हल हो।
माथि कहाँ छ?
भर्खरै मात्र काठमाडौँ महानगरका एसपी नगर प्रमुख राजनाथ पन्त आउनुभएको।
हाम्रो केटाहरू बोलाउँ, टोली बोलाउँ, सामान निकाल्न सहयोग गर्ने। कहाँ लग्ने हो त्यो पनि सहयोग गरिदिन्छ हामी है।
हाम्रो मान्छे भित्र पठाउनु यो सामान निकाल्नलाई।
कहाँ कहाँ सामान लाने हो सकेसम्म सुरक्षित लाइन काट गरौँ, सुरक्षित तरिकाले हामी अवतरण गरौँ।
ए बाबु मान्छे भित्र बोलाऊ।
होइन, सामान त यतै कुरा त्यसलाई राख्यो भने सर अहिले अनि खाली गरेर होइन यो सर, होइन हजुरको म्यान्डेटरी नै भनेकै छ, सुन्नु न, हजुरको म्यान्डेट भनेको भत्काउनु हो नि त होइन।
यो त खाली गर्नुपर्छ, त्यस्तो होइन, हाम्रो म्यान्डेट त्यस्तो हुँदैन सर। यो पनि उकाउन केटाहरूलाई यो पनि उकाउन सबै हो, भत्काउने सामान यहाँ खाली गर्ने, भत्काउने खाली गर्ने होइन सर।
पहिले सामान सुन्नु न, सामान यहाँ राखिन्छ, हाम्रो पनि वैकल्पिक व्यवस्थाको कुरा चाहिँ रहन्छ कुराहरू।
होइन, कहाँ लाने हो म सहयोग गरिदिन्छु, गाडीबाट म्यान पावर सहित सहयोग गरिदिन्छु है। यो सबै निकाल, सिसाहरू निकाल, त्यो निकाल्यो, प्याडहरू निकाल्यो, सबै प्याडहरू पनि सब निकाल्यो। अरू कहाँ छ टोली? टोलीलाई बोलाउ न। ए अहिले त्यो त्यहाँको टोलीलाई बोलाउ, चाहिन्छ भने त्यो परे टोलीलाई बोलाउ।
के
चिठी त कसलाई दिने हो रे?
हामीलाई
त्यो त निर्णय भएको छ, चिठी भन्ने के छ यहाँ?
निर्णय हजुरले लिएर आउनु पर्ने सर, निर्णय लिनुपर्ने
निर्णय छ, कार्यालयमा जानु होला भाइ।
यो हजुरले लिएर आउनु
हाम्रो सम्बन्धित वडा जनप्रतिनिधि उहाँहरू है, उहाँ जनप्रतिनिधिहरू उहाँ भत्काउने निर्णय भएको छ।
को हेर्नु न, हो सर, डकुमेन्ट के छ,
डकुमेन्ट महानगरले भत्काउने निर्णय गरेर तपाईँहरू भर्खर पनि मेयर साहबसँग बसेर आउनु भयो भन्ने कुरो खबर छ यहाँ।
के आधारमा जस्तो एउटा इक्जाम्पल नि सुन्नु न, मेयर साहबसँग बसेर आएको छैनौँ हामी राजु सरलाईसँग चाहिँ 3 दिन टाइम भन्नुभएको थियो, के रहेछ डकुमेन्ट हेर्न गएको।
हो हो डकुमेन्ट हजुर, यस्तो डकुमेन्ट हजुर, हो डकुमेन्ट के
हामी त्यो डकुमेन्ट हेर्ने क्रममा उहाँले डकुमेन्टको विषयमा कुरा गर्दा गर्दै अचानक फोन आएको। जस्तो अस्ति तपाईँलाई उहाँले भेट होला वडामा होइन, तपाईँले हामीलाई 10 दिन टाइम दिन्छु भन्नुभएको थियो, त्यो पनि हामीले डिफेन्स गर्ने समय पनि छैन, जस्तो हाम्रो डकुमेन्टहरू हेर्ने चाहिँ समय तपाईँले दिनु भएन
अब मेयर स्तरीय निर्णयले यो चाहिने भवन चाहिँ नि 2056 सालमा वडाले चाहिँ नि के लेखेर दिएको छ भने यो पाटन उच्च अदालतमा अर्को संस्थाले मागेको थियो, कराँतीलाई चाहिँ नि हाम्रो वडा अध्यक्षले, तत्कालीन वडा अध्यक्षले नगरपालिकाले चाहेको दिनमा यो बाटोमा रहेको भवन न यो सिंहदरबारभित्र रहेको भवन सिंहदरबारभित्र थियो।
खण्डमा होइन। सुन्नु न, यो बिल्डिङ भनेको के हो पहिला, के तपाईँले के बुझ्नुभएको छ?
यो
हजुरले बुझ्नुभएको सुन्नु न, यो बुझ्नुभयो यो संस्था के संस्था हो, तपाईँले के बुझ्नुभयो?
एकछिन हामीले बुझ्ने भन्दा पनि मैले हजुरलाई ब्रिफिङ गर्ने कुरा रह्यो।
होइन मैले बुझेँ नि, तपाईँ सुन्नु न, यो सिंहदरबारभित्रको जग्गा हो भन्नुभयो, एक नम्बर किताब हो भन्नुभयो, ओके।
हो हो
तर यो अर्गनाइजेसन भनेको खेलकुद परिषदभित्र रहेको एउटा सङ्घको कार्यालय हो। सङ्घको कार्यालय भनेको के हो भने सङ्घ भनेको आफैमा एउटा गभर्मेन्टको निकाय हो। सिंहदरबारभित्र त्यता त्यता चाहिँ नि मन्त्रालय चाहिँ छन्, विभाग छन्, दुनियाँ छन्, नगरपालिकाले भएको चाहिँ अवस्था छैन। तर यो चाहिँ के हो भने यो रोडले छुट्याइएको चाहिँ नि नगरपालिकाको एउटा के अरे मातहतमा त होइन, वास्तवमा हेर्दाखेरि मातहतमा जस्तो देखियो होइन। तर यो अर्गनाइजेसन भनेको तपाईँको अर्गनाइजेसन होइन, यो तपाईँको अहिले नगरपालिकाको भित्र शिक्षा, स्वास्थ्य आदि इत्यादि तपाईँको अर्गनाइजेसनभित्र रहन्छ भने यो भोलि चाहिँ यो अर्गनाइजेसन तपाईँको रहने होइन र।
एकदम एकदमै एकदम एकदमै
यो भनेको पनि तपाईँको सरकारी नै कार्यालय भएको खण्डमा चाहिँ अहिले यसले चलिरहेको छ त के छ, यहाँबाट इन्कम गरे हो, यहाँबाट इन्कम सोर्सेस छ, यहाँ वरिपरि तपाईँले बिल्डिङ देख्नु भएको छ, कुनै नगरपालिकाले चाहिँ नक्सा पास छैन, भाडा उठाइरहेको छ, तपाईँले हेर्नु भएको छ? त्यो कुरा तपाईँ किन नदेख्नु? त्यति आन्सर दिनुहोस् त ल यहाँ सबैको अगाडि।
सबै कुरा त्यो हेरिया छ, क्रमबद्ध रूपमा हेरिन्छ।
तपाईँको यसलाई एप्लिकेसन दिएको छ नि जसले वरिपरिको लागि पनि कसैले एप्लिकेसन दिएको भन्ने सुनेको थिएँ मैले होइन, घर भत्काउनुलाई जसले भर्खरै त्यो टहरो थप्यो, तपाईँहरूको आँखा अगाडि एक तला बिल्डिङ दुई तला बनाउने बेलामा तपाईँले हेर्नु भएन, दोस्रो तला बनाउने बेलामा होइन, दोस्रो तला थप्ने बेलामा तपाईँहरू नहेर्ने। तर एउटा चाहिँ के छ भने यहाँ वरिपरिका गरिब गुरुवा अथवा त्यस्तै खाले चाहिँ बच्चाहरूलाई चाहिँ एउटा राष्ट्रिय गहना उत्पादन गर्ने सरकारको निकाय हो होइन। सरकारको निकायले चाहिँ एउटा चाहिँ बच्चाहरू उत्पादन गर्ने चाहिँ एउटा ठाउँलाई चाहिँ तपाईँहरूले चाहिँ टार्गेट गर्नुभयो। तर वरिपरि कसैले चाहिँ सटर खोलेर भाडा उठाएर राज्यको कर छलेको कुरालाई तपाईँले दिनु भएन। हामीले चाहिँ स्थानीय निकायलाई चाहिँ हामीले बुझ्ने कुरा के, हामीले स्थानीय निकायले चाहिँ व्यक्तिलाई मात्रै पोस्ने हो कि संस्थालाई चाहिँ गर्ने? यो संस्था तपाईँको होइन, ल ठिक छ, अहिले हामी बोर्ड मेम्बरमा छौँ, तपाईँहरू बस्नुहोस्, तपाईँले चलाउनु संस्था, मार्नु भएन क्या यो संस्था। यो भनेको त सङ्घ हो, कसैको क्लब होइन, व्यक्तिको क्लब त होइन होला त।
अब हजुरले मात्र यति बोलिरहने पुरै एक घन्टा बोल्ने भए, मैले नबोल्ने भए कुरा भएन होइन।
एटलिस्ट सुन्नु न, एटलिस्ट ओके तपाईँ भन्नुहोस्, तर मेरो क्वेसन हो यो।
हजुरको क्वेसन त सक्यो, तर कति लामो क्वेसन छ
अब तपाईँले चिठी लिएर यताउता यसो उसो भनेर दिनुभयो राजु
यो। समस्या के हो भनेदेखि यो चाहिँ नि 2056 सालमै मुद्दामा पर्दा उच्च अदालत पाटनले स्थानीय निकायले यसको निर्णय गर्ने भनेको छ। स्थानीय निकायले त्यति बेला के निर्णय गरेको छ भने यसको 2056 सालमा तत्कालीन वडा अध्यक्ष गोपाल जोशी लगायतका व्यक्तिहरूले यसको निर्णय के गरेको छ भने यो स्थानीय सरकार अथवा स्थानीय निकायले चाहेको खण्डमा बाटो खोल्नको लागि, बाटोमा परेको हुनाले बाटो खोल्नको लागि यो जति बेला चाहे त्यति बेला निर्णय गरेर भत्काउन सक्ने भनेर निर्णय गरेको छ। त्यही निर्णयलाई टेकेर आज यो चाहिँ नि बाटोमा परेको बिल्डिङ भत्काउने
यो बाटोमा कसरी पऱ्यो? मलाई यसको एन्सर दिनु अब।
अब यो बाटोमा छ कि छैन त्यो बाहिर गएर हेर्नु न हजुरले, त्यसको एन्सर त मसँग छैन।
होइन, यहाँबाट गएको फुटपाथ मजाले घुमेर गइरहेको छ होइन?
यो यस्तो यस्तो छ, एकछिन, यस्तो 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 त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन,
यो बाटोको होइन, सडक विभागले, सडक विभागको प्लानमा परेन, नगर विभागको प्लानमा परेन, नगर आयोजनाको प्रयोगमा परेन, कुनै डिपार्टमेन्टमा पनि परेन। अहिले ओडालेकोमा चाहिँ किन परेछ सुन्नु न, यहाँबाट आउनु साथै सुन्नु न, यहाँ
वडा होइन, वडा होइन, वडा होइन, यो वडाले भत्काउन लागेन, मेयर स्तरीय निर्णयले भत्काउन लाग्यो। यो कुरा हजुरले बुझ्नु पऱ्यो सबभन्दा पहिला।
मेरो स्तरीयमा त ओडाबाट गयो नि।
वडाबाट कसरी गयो त त्यो
जस्तै एउटा इक्जाम्पल तपाईँले सोधेँ, ल यो बिल्डिङ भत्किसकेपछि यसको फाइदा के, कसरी बाटो त्यहाँमा योभन्दा अगाडि अगाडिको बाटोले उहाँ साँगुरो छ, त्यहाँदेखि त्यहाँसम्म त्यो मतलब छैन।
फाइदा बाटो, अब त्यही भनेर गर्नु लाग्छ। त्यो सुरु होला नि त हजुर, सुरु होला नि त, यसबाट सुरु गर्ला नि।
सुरुमै सबै एकताले गर्नु पाइने होइन र?
यो अरूको लाल पूर्जा भयो होला, के भयो होला, यो देखाउनु त, लाल पूर्जा देखाउनु अहिले म रोकिदिन्छु।
यो लालपूर्जा छ नि, लालपूर्जा छ नि, सुन्नु न, हो तपाईँले सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने, हो म एउटा कुरा सुन्नु, एउटा कुरा हामी वान मकान परातेको अर्गनाइजेसनको मान्छे, ठिक छ?
मेयर स्तरीय निर्णय लाल पूर्जा हजुरले देखाउनु, हजुरले लाल पूर्जा देखाउनु भयो, म अहिले रोकिदिन्छु भने। हो
यो तपाईँले भने जस्तै सिंहदरबारको एक नम्बरको किताको जग्गा हो, त्यो पनि मैले माने सिंहदरबारभित्रको जग्गा हो, कम्पाउन्डभन्दा बाहिरको माने, त्यो पनि माने।
हो, सिंहदरबारभित्रकै जग्गा हो।
अहिले हाम्रो नाममा भनेको के भने मेन भन्ने जो अर्गनाइजेसन छ त्यो अर्गनाइजेसनको अन्डरमा भएको र मौखिक लिखितमा होइन मौखिक हिसाबले अहिलेसम्म 56 साल तपाईँले आफै भन्नुभयो, 56 सालदेखि आजसम्म चलाउने बेलामा त्यो अर्गनाइजेसनले केही गरेन, मन्त्री परिषदले चाहिँ नि निर्णय गरेर त्यसलाई त दिएको छ नि त, ऊ खै त उसको प्रतिनिधि खै त
मन्त्री परिषदले निर्णय गरेन, मन्त्री परिषदले के निर्णय गर्यो भने स्थानीय सरकार
4 आना 3 पैसा 2 दाम
मन्त्री परिषदले निर्णय गर्यो, उहाँहरू अदालत जानुभयो। अदालतले के गर्यो भने स्थानीय तहको जग्गा हुनाले स्थानीय तहको निर्णय अनुसार गर्ने भन्दा त्यो बेला त
त्यही भन्दैछु त, त्यही भन्दैछु,
गऱ्यो
स्थानीय तहले चाहे बेला छोड्न पर्ने भन्ने भएको छ।
छोड्न पर्ने भनेर
त्यो चाहिँ
होइन?
निर्णय गरेको छ।
त्यो बेला गोपाल जोशी वडा थियो, उहाँले साइन गर्नुभएको छ।
हो, त्यही भन्दैछु त, म पनि त्यही
त्यही
ठिक छ।
भन्दैछु
हो, स्थानीय
तपाईँले
तपाईँलाई।
तहले छोड्नुपर्ने भएको छ, त्यही भएको
मैले सोधेको क्वेसन मैले नि, तपाईँले चाहनुभयो मैले विरोध गरेँ, तपाईँले चाहनुभयो हामी अदालत गयौँ, तपाईँले चाहनुभयो स्टे अर्डरतिर गयौँ, किन गएनौँ?
गयो।
Welcome गरेको तपाईँलाई। विकास म पनि स्ट्रक्चर इन्जिनियर हो, म पनि यो देशमा धेरै ठाउँमा विकास निर्माणको काममा हिँडेको मान्छे, म बुझ्छु यसको सेन्टिमेन्ट्स। मैले तपाईँलाई सोधेको क्वेसन तपाईँले किन प्रतिनिधि आउनु भएको छ नि त, तपाईँ मेयर स्तरीय भने पनि तपाईँ मेयरको प्रतिनिधि हो नि त।
हो हो
तपाईँलाई मैले सोधेको क्वेसन के हो भने तपाईँलाई चाहिएको अवस्थामा ओके welcome, किन चाहियो? रोड खोल्न भन्नुभयो नि त, एउटा बिल्डिङ खोलेर रोड खोलिन्छ? तपाईँले एउटा कुरा ढुक्क भएर गर्नुहोस्, मैले यो बोल्न मिल्दैन, यत्रो यहाँनिर क्यामेरा छ, पर्सनल बेनिफिटको लागि भइरहेको छ यो काम। किन भइरहेछ भन्ने कुरा यो यत्रो यहाँनिर मिडिया हुनुहुन्छ, अब आजको 2 महिनापछि हेर्नुहोस् कसलाई बेनिफिट भइरहेछ, यहाँको ट्राफिक कन्ट्रोलहरू भइरहेछ कि व्यक्तिको लागि फाइदा भएको छ भन्ने कुरा उहाँहरूले हेर्नुहुन्छ। ठिक छ, भत्काउनुहोस्, केही छैन होइन। तपाईँलाई चाहियो तर किन चाहियो त? ओडालाई चाहियो किन चाहियो त? मलाई क्वेसन सोधेको त्यति हो र तपाईँले भने एकदम ठिक हो। स्थानीय निकाय भने म पनि स्थानीय निकाय हो नि त, तपाईँ पनि स्थानीय निकाय हो, तपाईँले चुनाव जित्नुभयो भने तपाईँ मात्रै त होइन होला, म पनि स्थानीय निकाय हो। तर हामीले किन चाहिँ तपाईँलाई नदिएको अथवा दिन नचाहेको भन्ने त होइन त। तर तपाईँलाई चाहिएको अवस्थामा त तपाईँलाई दिन्छौँ, तर तपाईँलाई चाहिएकै छैन कि अहिले। किन चाहिएको छैन भने ओडालाई चाहिएको होइन, यो व्यक्तिलाई चाहिएको हो। यो कुरा 2 महिनापछि उहाँहरूले एनालाइज गर्नुहुन्छ। किन गर्नुहुन्छ? यो ट्राफिक कन्ट्रोल आजको पनि यताले ट्राफिक भोल्युम यताले हिसाब गरौँ, 1 घन्टा जतिमा कति गाडी चल्छ हेरौँ, अनि ट्राफिक भोल्युम आजै हिसाब गरौँ, भोलि पनि ट्राफिकको चाहिँ कन्ट्रोल भएको नभएको हेरौँ। यो बिल्डिङ भत्किसकेपछि यहाँ कस्तो हुन्छ भने यहाँ वरिपरिका दुईवटा तिनवटा घरहरू, उहाँ सर हुनुहुन्छ यहाँ होइन, उहाँ किन लाग्नु भएको छ हाम्रो उहाँलाई थाहा छ कुरा सुन्नु, उहाँ त स्थानीय मेरो नि।
होइन, त्यो पनि एकछिन,
अब त्यो कुरा मैले एनालाइसिस गर्नु पर्दैन, तपाईँले गर्नुहोस्, तपाईँले गर्नुहोस्।
त्यो पनि जाला, त्यो पनि अहिले भर्खर कुरा भएको छ, यसले कसैलाई छेक्या होला होइन, त्यो पनि जाला।
अर्को कुरा मैले सुने अनुसारले अरूले पनि निवेदन हालेको छ अरे, त्यो बिल्डिङहरू कहिले भत्किन्छ?
त्यो बिल्डिङ निवेदन हालेको त प्रोसेस त महानगरपालिकाले गर्छ कि हजुर,
अनि तपाईँको आँखा अगाडि हिजो अस्ति एक तला बिल्डिङ थपियो, तपाईँले किन हेर्नु भएन?
महानगरपालिकाले त्यो हेर्दै होला त भने तत्काल यो
कस्तो हेर्नु? तपाईँ महानगरपालिका हो, महानगरपालिका हेर्ने होइन, तपाईँको आँखा हो, उसको कान हो, तपाईँको आँखा हो, त्यसको कान हो।
यसको निर्णय आज भयो यसको तपाईँ मात्र बोल्ने हो भने त अब नबोल्नु, हजुर मात्र बोल्नुहोस् त्यसो भए, हजुर मात्र बोल्नुहोस् त्यसो भए।
तपाईँ यहीँ म बोल्छु नि, सुन्नु न, तपाईँले त बोलिहाल्नुभयो, सुन्नु न, होइन तपाईँ पल्टिनु पाउनु हुँदैन, तपाईँ हाम्रो जनप्रतिनिधि हो, तपाईँको आँखा हो।
यो डिस्कस तपाईँले म डिस्कस गर्ने होइन नि त हजुर,
मैले भनेको छु एउटा कुरा बुझ्नुहोस्, तपाईँको आँखाको अर्थ तपाईँ यहीँ नजिकै वडा कार्यालयको मान्छे, तपाईँको आँखाले बुझ्ने हो, तपाईँको आँखाले सुन्ने हो त नगरपालिकाले।
हजुर मात्र बोल्नुहोस्, म सुनिरहन्छु त्यसो भए, बोलिरहनुहोस् न। अब मैले बोले तपाईँ सुन्नु, हत्तेरी हजुर मैले बोले नसुन्ने के?
तपाईँले चिठी ल्याउनु हुँदैन। एउटा मान्छे मारेको मान्छे लिन जानु पऱ्यो भने त चिठी लिएर जान्छ, खै चिठी भने क्या?
हजुर मात्र बोल्नु, पहिला बोल्नु, तपाईँको सक्नु त्यसपछि म बोल्छु।
चिठी खै त भने क्या मैले?
हजुर बोल्नु पहिला, सक्यो त्यही सक्यो भन्नुहोस् न, हजुरको सक्यो भन्नुहोस् म बोल्नुहोस्,
चिठी खै भने क्या मैले? चिठी त मान पाउँछु मैले चिठी मान पाउँछु, चिठी मान पाउँछु पाउनु भने क्या? ल्याउनु त
बोल्नुहोस् बोल्नुहोस् न। अरू केही छ? अरू बाँकी अरू केही छ हजुर?
चिठी छैन नदिने, चिठी नदिने। ल तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, म दिन्छु।
अरू केही बाँकी छ? हो एकदम हजुरलाई एकदम एकदम
ल उहाँसँग बोल्नुहोस्, ठिक छ।
गयो अदालतको कुरा सुनेर परिहाल्यो, अदालतको कुरो मैले भनिहालेँ।
है। यो चाहिँ नि हजुरहरूको के छ भने 2056 सालमै निर्णय भइसक्यो हो। अदालतले चाहिँ नि स्थानीय निकायले जुन बेला यो बिल्डिङ चाहिँ नि स्थानीय निकायलाई चाहिन्छ अथवा बाटोको लागि चाहिन्छ अथवा केही चिजको लागि खुल्ला स्थानको लागि चाहिन्छ त्यति बेला भत्काउने भनेर उहाँहरूलाई निर्णय गरेर दिएको हो यो महानगरपालिकाले है।
त्यो बेला महानगरलाई गोपाल जोशी वडा थियो त अहिले पनि वडामा हुनुपर्छ, चाहिएको बेला खाली गर्ने भनेर यहाँ उहाँ पछि आएको जनकजीले भत्काउनु ऊ गर्दा वडामा कागज भएर चाहिएको बेला भत्काउने भनेर चाहिँ उहाँले गरे, त्यही निर्णय भएको।
त्यही निर्णयअनुसार आज भत्काउन लाग्यो, त्यही निर्णय हो आज।
माथिबाट।
महानगरको निर्णय चाहिँ अनाधिकृत संरचना भन्ने ठहर गरेको, त्यो ठहरको आधारमा हामीलाई निर्णय भएर हामी आइसकेपछि हामीले भत्काउन लागेको
उहाँहरूलाई भत्काउनको लागि तपाईँहरूले सूचना दिनु भएन?
होइन। उहाँलाई भत्काउनु किन हिजो अस्तिदेखि नै हामीले पहिलेदेखि नै भनेको छौँ, वडाले उहाँलाई भत्काउन पटक पटक भनेको, उहाँलाई वडाले उहाँलाई भत्काउनलाई उहाँ वडा सदस्यहरू यही हुनुहुन्छ, उहाँहरूलाई यो संरचना हटाउनु भन्दा यहाँ त मेन त वडा महत्त्वपूर्ण हुन्छ नि त होइन। वडाको कुरा हरेक कुराहरू वडा कार्यसँग सरकार राख्छ, वडा कार्यले भने नमानिसकेपछि नै उहाँहरूले चाहिँ माथि पठाउनु भएको हो नि त। वडाले त पटक पटक भनेको भन्ने कुरा त वडा सचिव नि वडा सदस्यज्यू नि हुनुहुन्छ नि त। त्यस कारण यो विषयमा चाहिँ वडालाई सोध्नु होला र हामीलाई महानगरको निर्णयअनुसार भत्काउने हो। अनाधिकृत संरचनामा ठहर भइसकेपछि हामी महानगरले भत्काउँछौँ,
महानगर आफ्नो निर्णयबाट पछि हट्ने सम्भावना छैन।
हट्दैन, कहिले पनि हट्दैन। धन्यवाद।